श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयक्रमबाट नमन टक्राउन चाहन्छु। भोलि विशेष गरेर नवरात्रिको तेस्रो दिन हो र माता दुर्गाको तेस्रो रूपको पूजा, माता चन्द्रघण्टाको पूजा गर्ने दिन हो र देवीको पूजा गरेपछि उनको व्रत कथा पाठ जसले लाभ प्रदान गर्छ, जीवनमा सुख शान्ति समृद्धि प्रदान गर्छ, धन सम्पत्तिको वृद्धि गर्छ। र तपाईले जो जसले व्रत बस्नु भएको छ, जसले व्रत बस्नु भएको छैन, यी कामहरू नबिर्सिकन गर्नुहोला। सदा सदा छोरा नाति पनाति घर परिवारमा धनधान्यको वृद्धि हुन्छ। शारदीय नवरात्रिको तेस्रो दिन माता चन्द्रघण्टाको व्रत कथा विशेष गरेर गर्ने। यो दिन तेस्रो दिन दुर्गा माताको चन्द्रघण्टाको पूजा गर्ने चलन छ। माता चन्द्रघण्टालाई शक्ति साहसको प्रतीक मानिन्छ। त्यसकारणले अनुसार माता चन्द्रघण्टाले घाँटीमा सङ्गीत सेतो फुलको माला धारण गरेर बाघको सवारी गर्नुहुन्छ। यसै दिन निधारमा अर्धचन्द्रघण्टा भएको कारणले उनलाई चन्द्रघण्टा पनि भन्ने गरिन्छ। माता चन्द्रघण्टा जसमा कमल, धनुष, बाण, शङ्ख र कमण्डल, तलवार, त्रिशूल, गदा लगायत धेरै हतियार उनको पूजामा पूजा गर्ने हुन्छ र डर हट्छ, शत्रुमाथि विजय प्राप्ति हुन्छ र विभिन्न मुद्दा मामिला कोर्ट कचहरीका बाधाहरू पनि हटेर जान्छन्। माता चन्द्रघण्टाको पूजा गर्नाले माताको पूजा गरिसकेपछि उनको व्रत कथा अवश्य सुन्नुपर्छ भनेर बताइएको छ। भोलिको दिनमा यो नवरात्रिको दिनमा विशेष गरेर जति पनि व्यक्तिले यदि तपाईले एउटा रातो कपडामा जटावाला नरियल लिएर बेरेर माता भगवतीको चरणमा यदि राख्नुहुन्छ र शुद्ध घिउको दियो बालिदिनुहुन्छ भने तपाईका जीवनका दुःखहरू शत्रुहरू हटेर जान्छन्। र साथमा चाहिँ बिहानै तपाईले भोलि ब्रह्म मुहुर्तमा उठ्नुहोला, कसैसँग नबोल्नुहोला। बिहानै बिस्ताराबाट उठिसकेपछि नुहाइधुवाइ गरेर सफा लुगा धारण गर्नुहोला। त्यसपछि पूजाको समयमा आमालाई रातो र पहेँलो रङको लुगाहरू या कुनै चुनरीहरू ओढाइदिनुहोला। त्यसपछि आमालाई कुमकुम अक्षता चढाउनुहोला। अनि माता चन्द्रघण्टा सँगसँगै पहेँलो रङ धेरै मनपर्ने भएको कारणले त्यसैले पूजामा पहेँलो रङको फुल र लुगाहरूको प्रयोग गर्नु अत्यधिक शुभ मानिन्छ। र चन्द्रघण्टालाई पहेँलो रङको मिठाई, दुधबाट बनेका खीर अनि चढाउनु होला अवश्य पनि नबिर्सिकन। पूजाको समयमा आमाको मन्त्र जप गर्नुहोला। दुर्गा सप्तशती, अन्तमा मा चन्द्रघण्टाको आरतीहरू पनि गर्नुहोला। यी सबै अनुष्ठान गर्नाले माता चन्द्रघण्टा प्रसन्न हुनुहुन्छ र भक्तहरूमाथि कृपा प्रदान गर्नुहुन्छ भनेर बताइएको छ। नवरात्रिको तेस्रो दिन माता चन्द्रघण्टाको पूजामा खीरलाई सबैभन्दा राम्रो भेटी र यसै गरी देवीलाई विशेष मनपर्ने भनेर बताइएको छ। यो दिनमा केसर र खीरको भोग लगाउनु भयो भने र ल्वाङ, इलायची, सुक्खा फलफुलहरू राखेर यदि बनाउनु भयो भनेर यो तपाईले मातालाई चढाउनु भयो भक्तिभावसँग भने हजुरका घरमा सदा धन, सुख, शान्ति, समृद्धि, सफलताको प्राप्ति हुन्छ। भेटीमा चिनी मिठाई समावेश निश्चित रूपमा गर्नुहोला। गुलियो पदार्थहरू मातालाई चढाउनुहोला, जसका कारणले गर्दाखेरि हजुरका जीवनमा, हजुरका छोराछोरीका, नातिका पनातिका जीवनमा चाहिँ धेरै शुभ फलको प्राप्ति हुन्छ भनेर पनि यसरी बताइएको छ। यी चिजहरू विशेष गरेर तपाईले गर्नुहोला। भोलिको दिनमा मांस मदिरा सेवन नगर्नुहोला। बिहानै उठेर सफा लुगा लगाएर चामलका दानाहरू, कुमकुम आदि चढाएर माता भगवतीको पूजा गर्नाले सम्पूर्ण नकारात्मक ऊर्जाहरू हट्नेछ। बिहान उठेर तपाईले ल्वाङ कपुर एकसाथ जलाउनुहोला, घरभरि त्यसको धुवा फैलाउनुहोला। यसो गर्नाले घरबाट नकारात्मक ऊर्जाहरू हटेर जान्छ, सकारात्मक ऊर्जाको वृद्धि हुन्छ र खुसीको वातावरण कायम हुन्छ भनेर बताइएको छ। र तपाईले या देवी सर्वभूतेषु मा चन्द्रघण्टा रूपेण संस्था नमस्ते नमस्ते नमो नमः मन्त्रको जप गर्नुहोला। यति गरिसकेपछि माता भगवतीको कृपा आशीर्वादले जीवनमा सुख प्राप्ति हुनेछ, दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन् भनेर बताइएको छ। यो चन्द्रघण्टाको पूजा गरिसकेपछि मानिसले चाहिँ हरेक प्रकारको सुख भोग गर्नेछ र मातालाई फुल, धूप, बत्ती आदि अर्पण गरिदिनुहोला आदि अवश्य पनि गर्नुहोला। माता चन्द्रघण्टाको कथा सुन्नुहोला, सप्तशती चण्डी पाठहरू अवश्य गर्नुहोला। भोलिको दिनमा जो व्यक्तिले मातालाई खीरको भोग लगाउँछ उसका जीवनमा चाहिँ अनेक प्रकारको सुख शान्ति आदि प्राप्ति हुनेछन् भनेर बताइएको छ र भाग्य पनि चम्कनेछ। नवरात्रिको दिनमा हामीले गर्नुपर्ने कामहरू अवश्य नछुटाइकन गर्नुहोला, किनकि यो उपाय गर्नाले सधैँभरि घरमा तपाईको धन धान्यको समृद्धिको प्राप्ति हुन्छ। भोलिको दिनमा यी सरल उपायहरू जसले गर्दछ उसका घरमा चाहिँ अत्यन्त ठुलो धनराशिको प्राप्ति हुनेछ। 9 दिनसम्ममा आफ्नो घरमा देवीको पूजा गर्ने, अखण्ड दियो बाल्ने व्यक्तिहरूले नवरात्रिमा ओम ह्रीं क्लीं चामुण्डाय नमः मन्त्रको सकेसम्म जप गर्नु र भोलिकै दिनमा नवदुर्गा सप्तशतीको पाठ अवश्य गर्नु। पूजाको लागि रातो रङको आसन विशेष गरेर प्रयोग गर्नु।
र उनी रङको हुनुपर्छ। रातो रङको आसन छैन भने त्यति मात्रामा कम्बल ओछ्याएर पनि तपाईले पूजा गर्न सक्नुहुन्छ। कपडामा बसेर या कुशको टुक्रामाथि बसेर पूजा सम्पन्न भएपछि आसनमा ढोक गर्ने र सुरक्षित राख्ने। पूजा गर्दा रातो लुगाको प्रयोग गर्नु शुभ मानिन्छ। तिलक लगाउनु र बिहान आमालाई मह दुध मिसाएर विशेष गरेर भोग लगाउनु अनि अन्तिम समयमा चाहिँ राखिएका घरमा किताब आदि जति पनि छन् त्यसको मन्त्रहरू जप गर्नु। आठौँ दिन कन्याको पूजा गर्नु, यसले गर्दाखेरि शुभ हुन्छ। माता दुर्गालाई तुलसीको पातहरू पनि चढाउन निषेध गरिएको छ। यी सबै कार्यहरू गर्नुहोला, राम्रो फलको प्राप्ति हुन्छ र माता दुर्गाका 32वटा नामहरू जप गर्नाले पनि शुभ फलको प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। राधेश्याम हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु। हजुरहरूले भिडियोलाई विशेष गरेर लाइक सेयर गरिदिनु होला। माता दुर्गाको 9वटा नामको पूजा गर्दाखेरि हजुरले विशेष कृपा पनि प्राप्ति हुन्छ भोलिको दिनमा। ओम दुर्गा ये नमः आदि मन्त्र, ओम दुर्गा साब्दी, ओम दुर्गा नाशिनी, ओम दुर्गा धारिणी, ओम दुर्गा हन्द्री, ओम दुर्गा महापात आदि यस्ता मन्त्रहरू विशेष गरेर हजुरले जप गर्नुभयो भने पनि धेरै कृपा आशीर्वादहरू प्राप्ति हुन्छ भनेर।